नमस्ते, कोन्निचिवा। आजबाट चाहिँ हामीहरू जापानिज भाषाको कक्षाहरू सुरु गर्नेछौँ र यो जापानिज भाषा भनेको के हो, कसरी पढ्नुपर्छ, कुन कुन भिजामा चाहिँ जापान जान मिल्छ भन्ने जस्ता हामीले सामान्य जानकारी चाहिँ लिनेछौँ। अहिले चाहिँ तपाईँ जापान जानु पर्यो भने दुईवटा भिजा छ, एउटा चाहिँ तपाईँको स्टुडेन्ट भिजा, अर्को भनेको तपाईँको एसएसडब्लु वर्किङ भिजा हुन्छ है। यदि तपाईँहरू पनि जान चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यो दुईवटा भिजाबाट जान मिल्छ। र यो स्टुडेन्ट भिजामा चाहिँ तपाईँको कमसेकम 1.8, 1.9 जिपिए है, जिपिए छ र तपाईँको चाहिँ 7-8 वर्षसम्मको ग्याप छ भने पनि तपाईँले चाहिँ एप्लाई गर्न मिल्छ है। यदि प्लस टूमा तपाईँको यो जिपिए छ र तपाईँको 7-8 वर्षको ग्याप छ भने पनि तपाईँले मजाले एप्लाई गर्न पाइन्छ। यदि तपाईँहरू कोरियन भाषा पढ्नुभएको छ, कोरियन भाषाको इपिएसहरूमा फेल हुनुभएको छ, साथै तपाईँहरूको चाहिँ अलिकति जिपिए पनि लो छ, जुन चाहिँ तपाईँहरूले कोरियाको स्टुडेन्ट भिजामा एप्लाई गर्न खोजिरहनु भएको छ, तर त्यहाँ चाहिँ अब लो जिपिएले गर्दा एप्लाई गर्न मिलेन भने तपाईँहरूको लागि राम्रो विकल्प भनेको चाहिँ अब जापानिज भाषा हुन्छ। त्यसकारण तपाईँहरू जापानिज भाषातिर पनि आउन सक्नुहुन्छ। तपाईँको यसमा एकदमै लो जिपिएले पनि एप्लाई गर्न मिल्यो र तपाईँहरूको कोरियनको जति चाहिँ तपाईँले धेरै नपढे पनि यसमा एप्लाई गर्न पाइन्छ है। तपाईँले जम्मा यो 2 महिना अथवा 3 महिना मात्रै पढे पनि तपाईँले जापानिज लगभग सिक्न, राम्रोसँग तपाईँले जापानिज बुझ्न, राम्रोसँग बोल्न सिक्न सक्ने भइन्छ। त्यसकारण तपाईँले जापान जानलाई चाहिँ कोरियाको जस्तो चाहिँ झन्झटिलो छैन, कोरिया जतिको चाहिँ गाह्रो चाहिँ छैन। अब तपाईँले यति भयो भने तपाईँले स्टुडेन्ट भिजामा जान पाइयो। अब यसमा तपाईँले एउटा N5 भन्ने पढ्नुपर्छ र N4 भन्ने पढ्नुपर्छ, अथवा तपाईँले जति सक्यो धेरै लेभलहरू पढ्नु पर्यो। सबभन्दा बेसिक भनेको N5 भयो र त्यसपछिको भनेको N4 level भयो। अब तपाईँले कति सक्नुहुन्छ त्यो अनुसार चाहिँ बिस्तारै बिस्तारै पढ्दै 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 जाने हो है। र अहिले चाहिँ हामीलाई यो हामीले स्टुडेन्ट भिजामा एप्लाई गर्नु पर्यो भने N5 को पनि तपाईँले आधा उधा पढे पनि पुग्छ है, आधा मात्रै पढे पनि पुग्छ। तर अब आफ्नो भविष्यको लागि जापान गएर आफूले दुःख नपाउँ भन्नको लागि चाहिँ तपाईँले जति सक्यो धेरै पढ्ने कुरा हो, तर एप्लाई गर्नको लागि र जापानको कलेजहरूले एक्सेप्ट गर्नको लागि चाहिँ तपाईँले जति जति मात्रै पढ्दा पनि हुन्छ है। अर्थात् 5 च्याप्टर 10 च्याप्टर मात्रै पढ्दा पनि तपाईँको एक्सेप्ट हुने सम्भावना धेरै हुन्छ। त्यसकारण यसमा चाहिँ तपाईँलाई खासै समस्या हुँदैन। र तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ अब एउटा अक्टोबर इन्टेकको लागि अब हप्ता डेढ हप्ताभित्र चाहिँ इन्टरभ्यू दिएर डकुमेन्टहरू पेस गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ छिटो गर्नुहोला। अर्को रहेको छ हामीसँग यो एसएसडब्लु भन्ने हुन्छ। एसएसडब्लु भनेको चाहिँ अहिले कोरियाले विभिन्न 17-18 सरी जापानले चाहिँ विभिन्न यो 18-19वटा सेक्टरमा चाहिँ लग्छ, जस्तो अटोमोबाइल, इलेक्ट्रिक, त्यसै गरी फुड प्याकिङमा, अनि यो खाइगो भन्छ यो नर्सिङहरूमा, यस्ता केयर गिभरहरूमा चाहिँ जापानले चाहिँ लग्छ। अब यसको लागि चाहिँ तपाईँले N5 pass गर्नु पर्यो र N4 पनि पास गर्नुपर्ने हुन्छ। त्यसै गरी यो इरोदोरी भन्ने हुन्छ, यो इरोदोरी पनि तपाईँहरूले पास गर्नुपर्छ है, अथवा पास गर्नुपर्छ भन्दा नि पढ्नुपर्छ भनौँ। यो भनेको चाहिँ तपाईँको डेली लाइफमा बोलिने, डेली लाइफमा प्रयोग हुने कुराहरू चाहिँ यो इरोदोरीमा हुन्छ। जे होस् तपाईँहरूले यति चाहिँ पढ्नुपर्छ र N4 लेभलसम्म चाहिँ कमसेकम पास गर्नुपर्छ भनेर बुझ्नुहोस्। त्यति भयो भने चाहिँ तपाईँले एप्लाई गर्न पाइन्छ यसमा। र साथै तपाईँले एसएसडब्लुको कुन सेक्टरमा जाने हो त्यो सेक्टर सम्बन्धी पढ्नुपर्छ। जस्तो तपाईँले यदि फुड प्याकिङमा अथवा फुड सम्बन्धीमा जाने हो भने त्यो फुड सम्बन्धीको तालिम लिनु पर्यो, त्यो सम्बन्धीको कोर्स पढ्नु पर्यो। यदि तपाईँले नर्सिङमा अथवा त्यसलाई चाहिँ हामीले केयर गिभर भन्ने गर्छौँ, केयर गिभरमा जाने हो भने त्यो केयर गिभर रिलेटेडको तालिम लिनुपर्ने हुन्छ है। तपाईँलाई कुन सजिलो लाग्छ त्यो अनुसारको कोर्स गर्ने हो है। अब हामीले चाहिँ तपाईँले यो जापानिज भाषा पढ्न कहाँ आउने भन्दाखेरि यो चाहिँ तपाईँले नगाउँ दोबाटो किर्तिपुरमा आउनु पर्यो है। नगाउँ दोबाटो किर्तिपुरमा आउनु पर्यो। यहाँनिर चाहिँ तपाईँको कृषि विकास ब्याङ्क छ, कृषि विकास ब्याङ्कको छेउमा आउनुभयो भने तपाईँहरूले मजाले भेट्नुहुन्छ है त। ल अब थोरै चाहिँ यो जापानिज भाषाको अक्षरहरूको बारेमा बुझौँ। अब जापानिज भाषाको अक्षर चाहिँ सामान्यतया एउटा यो हिरागाना हुन्छ, अर्को यो काताकाना हुन्छ, अर्को चाहिँ खान्जी हुन्छ है। बेसिकल्ली चाहिँ तीनवटा मात्रै हुन्। यो चाहिँ अहिले यो फुरिगाना भन्ने पनि हुन्छ, यसको बारेमा चाहिँ म एकछिनमा भन्छु। यो चाहिँ हिरागाना भनेको कस्तो भने जापानी शब्दहरू जो ओरिजिनल्ली है जापानमै बनेको अथवा जापानी शब्दहरू हुन्छन् तिनीहरूलाई चाहिँ हामीले हिरागानामा लेख्छौँ र धेरै जसो चाहिँ यही हिरागानामा लेखिन्छ।
र यो काताकाना भनेको चाहिँ विशेष गरी इङ्ग्लिसका वर्डहरू अथवा अन्य देशका जुन शब्दहरू हुन्छन् ती शब्दहरूलाई चाहिँ तपाईँले लेख्नु पर्यो भने काताकानामा लेख्ने। जस्तो तपाईँको नाम भयो, तपाईँको नाम त तपाईँको नेपाली भाषामा हुन्छ, त्यसलाई चाहिँ तपाईँले लेख्नु पर्यो भने काताकानामा लेख्ने है। त्यसै गरी इङ्ग्लिसमा न बस, क्यामेरा, लाइट, बिल्डिङ त्यस्तो कुराहरू भन्नु पर्यो भने तिनीहरू परे काताकानामा परे। इङ्ग्लिस भयो नि त, जापानको भन्दा बाहिरको भाषा भयो, त्यसलाई चाहिँ केमा लेख्नु पर्यो त? काताकानामा लेख्नु पर्यो है। अब यो खान्जी भनेको चाहिँ साङ्केतिक अक्षर हो। जसरी यो देख्नु भएको छ, यो साङ्केतिक अक्षर हो। यो साङ्केतिक अक्षरहरूको बारेमा पनि पढ्नुपर्ने हुन्छ। र अर्को चाहिँ रहेको छ यो हाम्रो फुरीगाना। अब फुरीगाना भनेको चाहिँ तपाईँको जुन खान्जी हुन्छ है, यो खान्जी हुन्छ, त्यो खान्जीको माथिपट्टि चाहिँ हिरागाना अक्षरमा लेखिदिएको हुन्छ। जस्तो यो तपाईँले अहिले यो देख्नुभयो भने बुझ्नुहुन्न, यो चाहिँ तपाईँले सेन्सेई भन्ने हो है। अब यो लेख्नु पर्यो भने यसको माथि सेन है, यसको माथि यसरी सेन्सेई भनेर लेखिदिएको हुन्छ है। यो मुनिपट्टि खान्जी पनि भयो, खान्जीको माथिपट्टि यसरी हिरागाना पनि लेखिदियो भने यसलाई चाहिँ भन्छ फुरीगाना भन्छ है। त्यही भएर अब तपाईँले बेसिकल्ली जुन किताबहरू हुन्छ, किताबहरू हेर्नुभयो, किताब पढ्नुभयो भने तपाईँले धेरै जसो हिरागाना, खाताकाना, खान्जी, फुरीगाना सबै देख्नुहुन्छ है। अहिले सुरु सुरुमा जुन तपाईँले N5 को बुक पढ्नुहुन्छ त्यसमा चाहिँ यो N5 मा चाहिँ फुरीगाना राखिदिएकै हुन्छ, किनभने सुरु सुरुमा तपाईँहरूले खान्जी पढ्नु भएको हुँदैन। यहाँ मुनिपट्टि खान्जी भयो भने तपाईँहरूलाई त्यो खान्जीलाई के भन्छ भनेर हिरागानामा पढ्न सजिलो होस् भनेर माथिपट्टि चाहिँ यसरी तपाईँको यो खान्जीलाई पढ्न सजिलो होस् भनेर माथिपट्टि यो चाहिँ हिरागानामा राखिदिएको हुन्छ है। त्यो भएको हुनाले चाहिँ यो एकदमै सजिलो हुन्छ। जुन बेलासम्म तपाईँले खान्जी बुझ्नुहुन्न त्यो बेलासम्म चाहिँ तपाईँले यो फुरीगानाले चाहिँ तपाईँले काम चलाउन सक्नुहुन्छ। र अब तपाईँले N5 पढ्ने बेलासम्म चाहिँ कमसेकम तपाईँले 100वटा चाहिँ खान्जी पढ्नुपर्ने हुन्छ, कमसेकम पनि 100वटा 150वटा, अब त्यो तपाईँको क्षमताले भ्याउने कुरा हो। र N4 पढ्ने बेलामा पनि तपाईँले 200 भन्दा माथि कमसेकम पढ्नै पर्ने हुन्छ। अब सकेसम्म 300वटा 400वटा तपाईँले जति भ्याउनुहुन्छ त्यति पढेको चाहिँ राम्रो हुन्छ। अब चाहिँ यो हामीहरूले यो हिरागानाहरू कस्ता हुन्छन्, कसरी लेखिन्छन्, कतिवटा अक्षर हुन्छन् भन्ने कुरा हेरौँ। जो यो हिरागाना छ, जुन चाहिँ यो जापानिजको मूल अक्षरहरू हो, तिनीहरू चाहिँ यसरी हल्का चाहिँ कप तरिकाले, हल्का घुमाउरो तरिकाले चाहिँ लेख्ने गरिन्छ। साथै यो जुन काताकाना छ यो अलिकति चाहिँ तिखो तरिकाले, यसमा चाहिँ घुमाउरो खासै हुँदैन, अलिकति तिखो तरिकाले लेखिन्छ। र यो दुइटैमा फेरि हाम्रो 46 46वटा चाहिँ लेटर हुन्छ है, 46 46वटा चाहिँ अक्षरहरू हुन्छ। अब खान्जीको कुरै नगरौँ, खान्जी चाहिँ अब 1500 1600वटा हुन्छ। अनि यो फुरीगाना भनेको त्यही खान्जीको माथि खान्जी पढ्न सजिलो होस् भनेर माथिपट्टि चाहिँ हिरागानामा लेखिदिने हो है। अब अक्षरहरू हेरौँ सरस्वती कस्तो हुन्छ अक्षरहरू। ल, यो जुन छ यो चाहिँ हो हिरागाना, हिरागाना है। अब यो हिरागाना हेर्नुभयो भने यो 46वटा हिरागाना चाहिँ यसरी लेखिन्छ है त, यसरी लेखिन्छ। अब यो चाहिँ आ, इ, उ, ए, ओ है। यो यसरी सर्लक्क चाहिँ यो आको वाला पार्ट भयो, आ, इ, उ, ए, ओ। त्यसै गरी यो हुन्छ काको पार्ट हो, का, कि, कु, के, को भनेर चाहिँ यसरी लेखिन्छ। अब यो अक्षरहरू कसरी सिक्ने एक एक गरी भनेर अर्को भिडियोबाट हामी चाहिँ रेगुलर सिक्नेछौँ। तैपनि तपाईँले यही फोटोलाई पनि भिडियोलाई पज गरेर पनि यो कसरी लेखेको छ एउटा एउटा एरोलाई चाहिँ ध्यान दिएर तपाईँहरूले हेरेर आफैले पनि ट्राई गर्न सक्नुहुन्छ है। कुनै लजिकल कुरा भयो, अब धेरै गाह्रो कुरा भयो भने त्यो सिकाइदिनु बेग्लै कुरा भयो। तपाईँले यो अक्षरहरू चाहिँ हेरेर सार्ने भएको हुनाले आफैले पनि हेर्दै पनि लेख्न सकिन्छ है त। अझ यसरी चाहिँ बुझ्न तपाईँहरूलाई गाह्रो पो हुन्छ कि भनेर मैले यो अर्को तरिका पनि ल्याएको छु। हेर्नुहोस् त, यो खासमा चाहिँ यसरी आ, इ, उ, ए, ओ, का, कि, कु, के, को, सा, सी, सु, से, सो भनेर यसरी मैले नेपालीमा पनि राखिदिएको छु। तपाईँहरूले यसलाई चाहिँ हेरेर अभ्यास गर्नु होला एकलट है त। त्यसै गरी अब हाम्रो पालो रहेको छ काताकाना है, काताकाना। यो काताकाना अक्षरहरू पनि 46वटा नै हुन्छ। कतिवटा हुँदो रहेछ? 46वटा हुन्छ है। अब यो हेर्नुभयो भने यो पनि यही हो। हुन चाहिँ जसरी अघि हिरागाना पनि आ, इ, उ, ए, ओ थियो, का, कि, कु, के, को थियो, त्यसै गरी यसमा पनि त्यही हुन्छ, आ, इ, उ, ए, ओ, का, कि, कु, के, को यस्तो हुन्छ। यसलाई चाहिँ तपाईँले, यसलाई पनि मैले सजिलो तरिकाले राखिदिएको छु। यो हेर्नुहोस् त, आ, इ, उ, ए, ओ, का, कि, कु, के, को है। तपाईँले यसलाई गर्नुभयो भने तपाईँलाई बिस्तारै सजिलो लाग्न थाल्छ। अब एकै लटमा चाहिँ समय लाग्छ, तपाईँले दुई लट तिन लट गरेर चाहिँ यो सिक्नुपर्छ। र यो सिक्नलाई चाहिँ कसैलाई 2-3 दिनमा पनि हुन्छ, कसैलाई एक हप्ता डेढ हप्ता पनि लाग्ने हुन्छ। त्यो हजुरहरूले कतिपटक अभ्यास गर्नुहुन्छ त्यसमा चाहिँ भर पर्छ। र अब यसपछिका भिडियोहरूमा चाहिँ हामीहरू रेगुलर सुरुमा हिरागाना, त्यसपछि काताकाना, त्यसपछि तिनीहरूबाट बन्ने वर्डहरू कसरी बन्ने, कसरी लेख्ने भन्ने वर्डहरू, त्यसपछि चाहिँ हामीले च्याप्टरहरू, सम्पूर्ण कुराहरू यो युट्युबमा फेसबुकमा चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ राख्नेछौँ। तपाईँहरूले चाहिँ हेरेर पढ्नुहोला है त।